ओके साथीहरू, गुड मर्निङ। आराम हुन्छ, ड्युटी टाइम सुरु। अब चाहिँ यस्तै हो दुबईमा। हजुरहरूको अहिलेसम्मको माया देखेर मलाई एकदम मजा आइरह, अझै इनर्जी आइरह होइन। सो म चाहिँ यो के भन्छ भ्लगिङको लागि चाहिँ स्ट्यान्ड नै युज गर्छु क्या, because मलाई लाग्छ स्ट्यान्ड चाहिँ अलिकति बेटर नै हुन्छ, किनकि अब त्यो हातमा समात्ने बानी लागेको छैन नि त मोबाइल अझै। आज चाहिँ मैले मेरो त्यो अर्को रेबन टाइपको हुन्छ नि चस्मा चाहिँ युज गरेन आज। आज म ड्युटी जाँदैछु। यो मेरो ब्ल्याक, यो पनि रेबनकै, तर यो अलिक एक्सपेन्सिभ थियो होइन, यो लगाउँदैछु। अनि काम गर्ने बेला चाहिँ अर्को एउटा छ, काम गर्ने बेला चाहिँ यो चस्मा युज गर्छु आज। यस्तै हो जिन्दगी दुबईको। हजुर अरूको पनि उता काम गरिराख्नु भयो होला, काम नगरे त कसको पेट भरिन्छ र, काम गर्नै पऱ्यो। म सुज लगाएर रेडी भएर हजुरलाई भेटेँ ल। म चाहिँ अब रुमबाट बाहिर जाँदै हो। घाम चाहिँ यस्तो कडा घाम लाग्छ नि यहाँनिर, अझै यो घाम त अझै सुरु भएकै होइन अरे कि, घाम त अझै सुरु भएकै होइन। अझै घाम सुरु भयो भने चाहिँ म कस्तो उम्लिन्छु भन्ने कुरा हजुरलाई देखाउँछु होइन। यो मजाको घाम लाग्छ न्यानो होइन, भित्र त्यो एसीमा बस्दा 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 बाहिर आउँदाखेरि जिउ अलिकति एक्टिभ पनि हुन्छ होइन, त्यो राम्रो हो एक्टिभ हुनु। सनबाथ लिनलाई चाहिँ म चाहिँ ड्युटी जाने यतातिर होइन, अनि पछि केही दिनपछि चाहिँ म समुद्र घुम्न जाने प्लानिङ गरेको थिएँ नि, त्यो चाहिँ यतातिरबाट लाग्नुपर्छ अरे। Just 15 minute, it take just 15 minute होइन, 15 मिनटमा चाहिँ पुगिन्छ अरे। कुनै दिन अलि छिटो आएर पनि बनाउने प्रयास गर्छु। सो अहिले चाहिँ म ड्युटी लाग्दैछु। यो यार यो माथिबाट एकदम कति स्पिडमा आउँछ है गाडीहरू, आमामामामा डरै लाग्छ बाटो क्रस गर्ने पनि। यहाँ चाहिँ स्पोर्ट कारहरू यस्तो खतरा खतरा स्पोर्ट कारहरू हुन्छ कि, सो साउन्ड सुन्नु न, आमामामा मलाई चाहिँ लास्टै डर लाग्छ भने बाटो काट्ने यार। अब हेर्नु एउटा गाडी उता गयो, एउटा गाडी यता आयो, कतिखेर कुन चाहिँ गाडी आउँछ, म चाहिँ भागेँ। यस्तै हो। भ्लगिङलाई चाहिँ म अब हुन्छ नि एकदम निरन्तरता दिनेवाला छु हजुरलाई, ब्याक टु ब्याक युट्युबले पनि। हेलो, अब मान्छेहरू ड्युटीबाट आउँदाखेरि हेलो हेलो ठोक्छन् भने सायद ए हाम्रै त्यो बिल्डिङमा बस्ने केटाहरू रहेछन् बुढोहरू। हिजो एउटा नेपाली दाइलाई भेटेको थिएँ, दारू एकदम धेरै लागेछ कि, दुईवटा तिनवटा कागती हातमा बोकेर पुरा रातभरि घुमिरहेको रहेछ। किन घुमेको दाइ भनेको, आज एक्लै बसेर रक्सी खाइरहेको थिएँ, धेरै मातेछु भाइ यार, रुममा केही यताउता गऱ्यो भने झ्याउ हुन्छ, त्यही भएर बाहिर बस्दै उल्टी गर्दै कागती खाँदै हुन्छ नि, रक्सी लागेको छ घटाउँदैछु भनेर भन्दै थियो बुढाले। रमाइलो गर्ने मान्छे छन्। आफू चाहिँ आज यो रक्सी सक्सी अलिक अलिक टाढै बसौँ कि जस्तो लाग्छ होइन। नेपालमा त खुब खाइयो यताउता गरियो, अस्ति पनि आउने बेला यहाँ पनि खाएँ। यो अलिकति शरीरलाई राम्रो चाहिँ होइन, म चाहिँ अलिकति कम गर्दैछु रक्सी, अनि हजुरहरूलाई पनि रक्सी कम गर्नु भन्छु। एज युजुअल यो पार्किङ क्यारी फोर नजिक आइपुगेको छु। ल म चाहिँ ड्युटी लाग्ने बेला भयो। यहाँदेखि जस्ट 5 मिनट हो, 5 मिनट म माथि गएर हाम्रो चेन्जिङ रुम लकर सकर सबै दिएको छ। एउटा अब यस्तो हुन्छ नि लकरको चाबी, यो लकरको चाबी हरायो भने चाहिँ मलाई 100 दिराम फाइन भनेको छ। तेरा बाजे के को हराउनु नि, राख्छु नि राम्रोसँग, के बच्चा हो र एउटा चाबीको लागि तत्त गरेर सुनाइरह। अब लकरमा गएर अब राखिन्छ, राखेर चाबी चेन्ज गरेर चाहिँ ड्युटी लागिन्छ। दुबई रसल खेमाको सिनारी यस्तो छ अहिले, मजाको न्यानो घाम लागेको, कोहीले बाइक सेडमा राखेको छ होइन। आजभोलि चाहिँ म खाना चाहिँ रुममै खान्छु है, हाम्रो त्यो मिल्ने एकदम दामी दाईहरू छ है त्यो रुममा, उनीहरूले मलाई चाहिँ किन बाहिर खान्छौ, सँगै खाउँ न त, मन्थली आखिर तिर्ने नै हो, जहाँ पनि उता बाहिर धेरै लाग्छ, यहीँ खाऊँ भनेर अब उहाँले बनाइदिइराख्नु भएको छ। म अलि छिटो ढिलो छिटो भयो भने चाहिँ मै बनाउँछु गएर, यस्तै हो। ल म अब चाहिँ लागेँ ड्युटीतिर, 5 मिनट वाक गरिसकेपछि चाहिँ म पुग्छु अनि ब्रेकमा हजुरलाई भेटौँला। ओके साथीहरू, अहिले चाहिँ म ड्युटीमा आइसकेँ होइन। सो यही हो, चेन्जिङ गर्नलाई लकर खोल्यो, ब्याग राखेर अब यसो चाहिने सामान पाटपूर्जाहरू निकाल्यो। माथिको टी सर्ट चाहिँ मैले चेन्ज गर्नुपर्ने हुन्छ। सो अब 2025 को लागि चाहिँ डिबी मे 4 मा खुल्ने भनेको थियो। अनि पछि मैले हजुरले यो किन भनिरहेको छु भनेपछि मसँग कोही हुन्थेन र एउटा इक्जाम्पल हुन्थेन भने अभियसली म यो कुरा सेयर गर्दैन थियो होला हजुरहरूसँग। मेरो आफ्नै भाइ पनि के, मेरो दुईवटा भाइ छ। अब दुईवटा भाइमा चाहिँ एउटा भाइ चाहिँ अमेरिकै पुगेछ यही डिबीको कारणले। होप सो मलाई पनि पर्छ कि भन्ने कुराले मात्रै क्युरियोसिटी जागेको र हजुरहरूलाई।
डिस्टर्ब गर्नु ल।
आउनु आउनु आउनु
होइन, एकछिन भ्लगमा होइन, यो हाल्नु कुरो।
है, होइन एकैछिन म हजुरलाई भेटिहालेँ है। यो लुकाउने कुरो पनि होइन कि, भनिदिने बालै भएन। ब्रदर चाहिँ त्यो के हल्का सुट्टा उट्टा लिन आउनुभएको थियो, मसँग थियो। It's fine न, हजुरहरूसँग नि सेयर गर्दा के नै भएर खाइन्छ, त्यसलाई कम गर्दैछु होइन। अनि मेरो भाइ नै आफै अमेरिका पुगेको कारणले चाहिँ अब उसको पनि युट्युब च्यानल छ, त्यो चाहिँ म मेरो टाइटलमा या हुन्छ नि डिस्क्रिप्सनमा पनि राखिदिन्छु, टाइटलमा पनि उसको सर्ट आइडी राखिदिन्छु, त्यहाँ गएर उसलाई रिच आउट गर्नु होला। यो एउटा यस्तो हो, लकी ड्र भनेको हामी लकी छौँ कि युएसले पनि हामीलाई हुन्छ नि, युएसएले पनि हामीलाई एउटा लट्री, डिबी लट्री हुन्छ नि हाम्रो यो राखेर चाहिँ हामी नेपालीहरूलाई चाहिँ उद्धारै गरेको हो। किनभनेपछि अब त्यहाँ गएर नयाँ लाइफ सुरु हुन्छ। नेपालको कन्डिसन कस्तो छ हजुर सबैलाई पनि थाहा नै छ नि। अब त्यहाँबाट मुभ अन नगरेसम्म या हुन्छ नि त्यहीँ नेपालमै पनि राम्रो सेटल राम्रो जब नभएसम्म हुन्छ नि लाइफ सर्भाइभ गर्न एकदमै गाह्रो छ। तर अरू देशहरूमा चाहिँ म बुझी सम्झी अनि पछि मान्छेहरूको हुन्छ नि सबै ब्याकग्राउन्डहरू कसैले एप्लाई गराइदिँदैछ भने उसको बुझेर एप्लाई गर्नु होला, जानु होला। र सबैजना नेपाली, समग्र नेपालीहरूलाई चाहिँ यो डिबी लटरीको चाहिँ अग्रिम शुभकामना। पर्नेलाई परोस्, नपर्नेलाई पनि हुन्छ नि धैर्यता राख्नुहोस्, आफ्नो जीवनमा कन्टिन्यू गर्दै गर्नुहोस्। यही नै सबै चिज हुँदैन, घर फ्यामिली सबै चिजको जिम्मेवारी हुन्छ हजुर हामीमा, त्यो चाहिँ हामीले पुरा गर्नै पर्छ। नेपालमा बसेर हुन्छ कि बाहिर बसेर हुन्छ, काम गर्नै पर्छ। हेर्नु है, काम चाहिँ मेन चिज चाहिँ काम चाहिँ गर्नै पर्छ सबैजना। हरेस नखानु, सानो कामलाई पनि हुन्छ नि निरन्तरता दिनु, त्यसलाई चाहिँ अलिकति डेभलप गर्न खोज्नुहोस्। आफूलाई एउटा ठाउँमा काम भइरहेको छैन भने ठाउँ चेन्ज गर्नु, काम चेन्ज गर्नुहोस्, तर अलि विवेक दिमाग चाहिँ लगाउनु, विवेक चाहिँ हुन्छ नि आफूलाई चाहिँ जहिले पनि अपग्रेड गर्न सिक्नुपर्छ। कोही कोही आफ्नो सिनियर छ भने उसको हुन्छ नि केही चिजहरू ग्र्याब गर्न सक्नुपर्छ, उसको नलेज लिन सक्नुपर्छ, बल्ल पो आफ्नो अपग्रेड हुन्छ होइन। सबै कुरा त्यही हो, यहाँ पनि विदेशमा पनि त्यही हो, तर नेपालमा पनि त्यही हो। तर हामी नेपालमा चाहिँ हामी त्यस्तो खासै मतलब गर्दैनौँ होइन। तर विदेशतिर के हुन्छ भनेपछि एउटा मान्छे एउटा पोस्टमा छ भनेपछि अर्को पोस्ट ग्र्याब गर्नको लागि चाहिँ उसलाई अब्जर्भेसन र उसको कपी गरेर हुन्छ क्या, सिकिरहेको हुन्छ मान्छेले। त्यो चाहिँ नेपाली हामीहरूले पनि ध्यान दिनुपर्छ है। अब डिबीको कुरा आयो, उसलाई चाहिँ मेरो भाइलाई चाहिँ वाच आउट गरिदिनु होला, उसको पनि च्यानल छ, उसको म लिङ्क डिस्क्रिप्सनमा र टाइटलमा चाहिँ उसको च्यानलको नाम पनि राखिदिन्छु। र बोराजीलाई चाहिँ एकदम सपोर्ट गर्दै गर्नु होला। मलाई खुसी लाग्छ हाम्रो चाहिँ भ्लगमा चाहिँ यो च्यानलमा चाहिँ केटा मान्छेभन्दा केटी मान्छेहरू धेरै चाहिँ रिच गर्नुहुँदो रहेछ है। मलाई चाहिँ के हाम्रो केटी साथी युट्युबमा हुन्छ नि मलाई सपोर्ट गर्ने सबलाई चाहिँ मनैदेखि नमस्कार। र यति भन्दै अब म ड्युटी सुरु गर्छु। 5-10 मिनट छ, तल सर एक्लै काम गरेर राख्नु भएको छ, सो उहाँलाई सपोर्ट गर्दै यही हो मेरो लकर रुम। म अब माथिको टी सर्ट चेन्ज गर्छु, चस्मा चेन्ज गर्छु र अबको 2-3 घन्टामा अर्को सिफ्ट पनि आउँछ र मेरो ब्रेक हुन्छ। ब्रेक हुँदाखेरि म भेटौँला हजुरलाई। यहीँनिर यो हाम्रो खाना खाने ठाउँ पनि हो। यो चाहिँ हाम्रो खाना खाने एरिया हो र यो लकर र हाम्रो स्टोर पनि माथि नै छ। यस्तै हो काम त सबै ठाउँ होइन।
मेरो चाहिँ भिजा फेरि सकेको छ, मे 2 मा भिजा सकियो र कम्पनीले मेरो भिजा पनि एड गरिदिएको छ होइन। अनि भिजा एड गरिदिएको छ। अब त्यो भिजा एड गरेको चाहिँ मेरो कार्ड अब मेडिकल गर्नु जानुपर्ने छ। मेडिकल चाहिँ अब कहिले हुन्छ के हुन्छ हजुरहरूलाई म अपडेट दिँदै गर्छु। ब्रेकमा कुरा गरौँ है। ओके, अहिले ब्रेक भइसकेको छ। सो मैले चाहिँ दुईवटा पराठा र एउटा चिया अर्डर गरेको छु। अब एकछिन म ल्याइदिन्छु यहीँनिर, अनि पछि फेरि त्यही हाम्रो डाइनिङ एरिया लकर एरियानिर गएर चाहिँ खाइन्छ। सो यहाँनिर चाहिँ त्यो अरबिक नै बोल्ने, इङ्ग्लिस नै नआउनु आउँदो रहेछ। 100 दिराम दिएको छु, 10-11 दिराम भयो अरे। सो अब एकछिनमा खाजा लिएर माथि गएर खाँदै हजुरसँग कुरा गरौँला। मेरो खाजा आइसकेको छ। यो प्लास्टिक कागजमा चाहिँ पराठा छ, यसमा चाहिँ चिया। म चाहिँ आफ्नो आज मैले गाह्रो भयो कसरी होल्ड गर्ने। आज चाहिँ मैले मेरो पराठा र चिया खाने भएँ। हेलो सर, आज मैले पानीको बोतल चाहिँ ल्याउनु बिर्सेँ। So I'm enjoying my food. अहिले चाहिँ यो पराठा हो जस्ट, अनि एउटा चिया आएको छ, यसलाई यसो डिपिङ गर्दै। सो यही हो दुबईको अब युएई बस्दाखेरिको चाहिँ एउटा जहाँ रहेछ। ओके, उहाँ चाहिँ हाम्रो सुपरभाइजर सर हुनुहुन्छ। हेलो सर। उहाँ चाहिँ अब उहाँको चाहिँ ब्रेक सकिया छैन, तैपनि उहाँ चाहिँ जानुभयो। हामी चाहिँ यहाँनिर यसरी बसेर खाने।
This much you will eat?
अनि
It's for how many days?
यही हो। मैले अहिले भर्खरै के भन्छ भने डिबीको रिजल्ट हेर्न खोजिरहेको थिएँ। So internet slow भएको कारणले लाइक that हुन्छ नि, ल्यागिङ भइरहेछ।
We stay until the closing, okay? I need the power.
But I will eat like this for 3 days.
परे 2-4 दिनपछि पनि थाहा त भइहाल्छ।
This is not too much.
तैपनि कमेन्ट गर्नु होला, कोही मान्छे आफ्नो मान्छेहरूले चाहिँ के भन्छन् डिबीमा लट्री हुन्छ नि जित्नुभयो भने
This is my home. This is homemade food, okay?
Yeah, that's why I told you.
Not like
If I will eat 3 days, I cannot eat it.
उहाँलाई मेरो अग्रिम शुभकामना छ। सक्दो कोही साँच्चीकै जानै पर्ने एप्रिसिएट गर्ने खालको मान्छेलाई चाहिँ हुन्छ नि अमेरिकाको भिसा पर्नु कसैले दुःख सुख परिरहेको हुन्छ नि त।
you see the Afghanistan food. So you guys eating only bread, roti, no rice. So that's why the mountain area, of course, there is no rice.
यो पनि एउटा Golden chance हो होइन, एउटा राम्रो ड्रिम कम ट्रु गराउनुको लागि चाहिँ।
Only roti.
सो हजुरहरूलाई म खाजा खाएर भेट कुरा गर्छु। सो अहिले चाहिँ हेडिङ कन्टिन्यू गरौँ खानामा हुन्छ नि, खाना खाँदा धेरै बोल्नुहुन्न भनेर भन्छन्। सो हजुरलाई खाजापछि भेटौँला। यही हो मर्निङ चाहिँ, बिहान चाहिँ त्यो दाइले खाना पकाउनुहुन्छ रुममा, त्यो खाइन्छ। अहिलेलाई चाहिँ यसले पेट भर्नुपर्छ। अब दुबईमा यो युएईमा चाहिँ यसो भन्नुपर्दाखेरि चाहिँ एक टाइम नै खाना खान्छ मान्छेहरूले, त्यही हो। अहिले अलिकति अरिलो पेट बनाउने, साँझ दबाएर भात खाने। आफ्टर खानापछि भेटौँला। आज पानीको बोतल पनि ल्याउन बिर्सेँ। अनि मेरो चाहिँ पराठा खाएर भ्याइयो। अहिले चाहिँ म चिया पिउँदैछु। सो आज डिबीकै मात्र कुरा गरौँ, किनभने चाहिँ अहिले चलिरहेकै त्यही छ नि त। अब नेपालीहरूको सबैको मुखमा कतिजना मान्छेहरूले कति हजारौँ लाखौँले हुन्छ नि भर्नुभयो होला होइन, गर्न पनि त्यही छ नि त एकछिन। अब मान्छेहरूलाई चाहिँ अब थाहा छ एउटा कुरो हजुरहरूलाई, मान्छेहरू दुबई आइसकेका हुन्छ नि, आइसकेपछि यहाँ मान्छे सेटिस्फाई हुँदैन, किनकि यहाँ बस्न खान ट्रान्सपोर्टेसन यति महँगो छ। भलै 1 लाख कमाउला, बढीमा बचाउन सके 50-60 हजार 70 हजार बचाउला, त्यही पनि केही जुगाड सुगाड लगाएर एक्स्ट्रा केही कमाइ गर्ने हुन्छ नि, दले सले पनि बन्नुपर्छ यहाँ बस्दाखेरि चाहिँ। सो लाइफ दुबईमा यस्तै छ, मान्छेहरू बाहिर जान चाहन्छन्, तर यो दुबईको लट्रीले चाहिँ मान्छेहरूलाई सिधै अमेरिका पुर्याउँछ होइन। त्यही भएर यही टपिकमा कुरा गर्दैछु। मेरो भाइ चाहिँ आजदेखि एक वर्ष अगाडि समथिङ होइन, 7-8 महिना अगाडि चाहिँ ऊ चाहिँ अमेरिका गएको त्यही डिबीको लट्रीबाट चाहिँ। उसको चाहिँ बुढी र छोरा पनि अहिले अमेरिका चाहिँ उनीहरू चाहिँ एक वर्ष 6-7 महिना जति भयो। उनीहरू चाहिँ अहिले अमेरिका गएर पनि त्यहाँ आफ्नो लाइफ जो सेटल लगभग भइसकेका छ होइन। They are doing their best. अनि पछि बुहारी बाबु चाहिँ छोरो चाहिँ सानो भएको कारणले चाहिँ बुहारी र छोरो चाहिँ नेपाल आएको छन् 1-2 महिनाको लागि। भाइले अब एक्लै बसेर काम गर्दैछ, अब कमाउँदैछ पैसा। सो यही चिज हो। अब मान्छेहरूले त्यहाँ गएर हुन्छ नि, कति नेपालीहरू अमेरिका पुगिसकेपछि उहाँहरूले हामीहरूलाई सजिलो होस् भनेर कतै नफस्नु केही नगर्नु भनेर हुन्छ नि, हामीहरूलाई भिडियो थ्रु हुन्छ नि, युट्युबहरूमा धेरै भिडियोहरू पनि बनाउनु भएको छ, उहाँहरूको भिडियोहरू गएर पनि एकचोटि हेरिदिनु होला। अनि साथसाथै मलाई एउटा कुरा चाहिँ के भन्नु मन लाग्छ भनेपछि मेरो अहिले युट्युबमा चाहिँ मैले जसलाई सब्सक्राइब गरिरहेको छु नि, हजुरलाई म एउटा कुरा के भनौँ भनेपछि हामी मिलेर हुन्छ नि हाम्रो भन्छ क्या, भन्नाले हाम्रो देश भन्छ। जस्तै नेपालको युट्युबरहरू छन् नि, उनीहरूलाई चाहिँ हामीले एप्रिसिएट गर्नै पर्छ, उनीहरूलाई जज चाहिँ पहिला गर्नुपर्छ, किनकि ऊ कस्तो खालको क्रिएसनहरू हुन्छ नि, कस्तो खालको चिजहरू बनाइरहेको छ युट्युबमा चाहिँ अलिक भल्गरै बनाइरहेको छ भने why should we हुन्छ नि support him, but doing best, though are just doing best, support them. म चाहिँ साँच्चीकै सपोर्ट गर्छु। मैले अब डोना भयो, अब हाम्रो प्रिदेव ब्रदर हुनुहुन्छ, अनि पछि हाम्रो सम्राट दाई हुनुहुन्छ पोखरादेखि होइन, एमआरबी हाम्रो समथिङ सुर्खेततिर माथिबाट हुनुहुन्छ होइन, अनि अन्य अन्य हुन्छ डोना दाईको बहिनी भाइहरू हुन्छ नि, यिनीहरू एउटा फ्युचर हो हाम्रो नेपालको लागि चाहिँ, एउटा युट्युब करियरको लागि चाहिँ उहाँहरूलाई पनि सपोर्ट गर्नु। किनकि हजुर हामीले नै फेरि नेपाली भनेर फेरि नेपालकै मान्छेले मात्रै नेपालमै बस्नेले गर्नु पनि पर्छ भन्दिनँ म। अब बाहिर बस्दाखेरि चाहिँ जस्तै म बाहिर यहाँनिर छु, अन्य देशमा पनि बसिरहेको मान्छेहरूले चाहिँ त्यहाँबाट हेऱ्यो भने चाहिँ हाम्रो नेपाली युट्युबरलाई चाहिँ अझै झन् राम्रो हुन्छ, किनकि त्यहाँ बाहिरबाट सब्सक्राइब गर्दाखेरि चाहिँ त्यहाँनिरको जुन भिडियोहरू एडहरूदेखि लिएर के आउँछ नि, त्यसको चाहिँ अलिक भ्यालु बढ्छ। बाहिर विदेशतिर बस्दिनेले इभन मेरो पनि हेरिदिनुहोस् होइन। त्यही हो कुराहरू होइन। मान्छेहरूलाई चाहिँ युट्युबमा कुन कुन तरिका कस्तो तरिकाहरूले हुन्छ नि सपोर्ट गर्छ। बाहिर बाहिर इन्डियन सिन्डियनहरू हुन्छ नि, यिनीहरू हेरेर हेरेर एकछिन इन्जोयमेन्ट लिने हो, तर वास्तवमा हुने भनेको चाहिँ हाम्रो नेपाली नेपालीको हो नि त, कुरा मिल्छ। हजुरलाई थाहा छ बाहिर बाहिरको देशहरूको मान्छेहरू एकअर्कालाई कति सपोर्टिभ छ, अनि हामीहरू चाहिँ भने कोही कोही हुनुहुन्छ, सबैलाई म भन्न चाहन्न भने चाहिँ ए नेपालीको भ्लग के हेर्ने भनेर हुन्छ नि, त्यसलाई स्किप या हुन्छ नि अनसब्सक्राइब गर्छन्, सब्सक्राइब गर्दैनन् नि, त्यो चाहिँ अलिकति नराम्रो चाहिँ नराम्रै हो। किनभनेपछि हजुर हामीले अब इन्डियन अमेरिकनले हाम्रो भ्लग हेरेर हेर्दिनँ नि त, तर अमेरिकामा भएको मान्छेहरूले चाहिँ हाम्रो नेपाली नेपालीको भ्लग हेरिदियो भने त एकअर्कालाई सपोर्ट हुने भयो नि त, त्यहाँबाट हेरेको भ्युजहरूले हाम्रो नेपालीलाई नै सजिलो हुन्छ नि त। त्यही हो मेरो भनाइ होइन। यही गर्दाखेरि अब डिबीकै पोइन्टमा अब मेरो 20-25 मिनट चाहिँ खाजा खाएर म भ्याइसकेको छु। सो अहिले यहाँ म चाहिँ एक्लो छु, यहाँ एक्लै बसिरहेको छु, हजुरहरूसँग गफ गरिरहेको छु, चिया भ्याएँ, पराठा खाइ भ्याएँ, अलिकति पेट अलिकति अड्डेको छ। अब एकैचोटि अब 5-6 घन्टा काम गरेर रुममा पुगिन्छ। एकजना दाजुहरू चाहिँ मैले राम्रो पाएको छु क्या अहिले त्यो रुममा चाहिँ। अनि मेरो चाहिँ ट्रान्सपोर्टेसन, फुडिङ, रुमको भाडा चाहिँ एकदम घटाएर म त्यो पनि मेरो एउटा मैले सोचेर म यहाँ ट्रान्सफर भनिसकेपछि पनि म अलिकति सोचेको थिएँ होइन, पैसा घट्छ आखिर कमाउने एकै ठाउँमा सबैले होइन, सबैजना हाम्रो यो कम्पनीको मान्छेहरूले चाहिँ एउटै कमाउने हो, दुबईमा बसेर यताउति उता ट्रान्सफर गर्न सजिलो हुन्छ भनेर भन्दै थिएँ। रसल खेमा आएर सबै चिज बच्छ भने चाहिँ किन नजानु। इभन मलाई चाहिँ शान्त ठाउँ पनि चाहिएको र सँगसँगै यहाँ चाहिँ अलिकति नेचुरल चिजहरू पनि पाउँछ होइन, छ पनि ग्रिनेरीहरू धेरै छ। अब आउने विक आज स्याटरडे भयो है, आउने विक चाहिँ मेरो त्यही नर्मली भने हजुरलाई मैले लास्ट टाइम पनि भने, यही भिडियोमा पनि भनिरहेको थिएँ सायद होइन, मैले बाटो पनि देखाएको छु। त्यतातिर गएर 15 मिनट अगाडि सर गएर हजुरलाई समुद्र पनि देखाउँछु होइन। आज स्याटरडे मेरो चाहिँ 2:30 भनेपछि 12, 12:30 बजी चाहिँ मेरो आज बिदा हुन्छ। अनि भोलि चाहिँ मेरो मर्निङ छ, 11:30 बजी आउनुपर्ने हुन्छ। अनि पछि मलाई हामीलाई सेड्युल पनि पठाउँछ, सेड्युलमा हेरेर हजुरलाई अपडेट दिएर दुबईको त्यो युएईको हुन्छ नि यो रसल खेमामा बसिरहेको छु नि, यहाँनिर चाहिँ म बिच जाँदैछु, त्यो चिजहरूको राम्रो राम्रो भिडियोहरू म ल्याउने बाचा गर्दै अहिलेलाई चाहिँ म ड्युटी जोइन गरेँ। 6 घन्टापछि मेरो ब्रेक हुन्छ, घर जाने बेला चाहिँ भिडियो इन्ड गरौँला र हुन्छ नि मेरो पनि म हेर्छु, पऱ्यो परेन त्यो चिजको अपडेट पनि दिन्छु। Thank you. हजुरहरू पनि राम्रोसँग हेर्नु होला, यसमा पनि स्क्यामिङहरू हुन्छ अरे, त्यसबाट बस्नु होला है। ल साथी सबैजनालाई चाहिँ डिबीको रिजल्ट आइरहेको चाहिँ धेरै धेरै अग्रिम शुभकामना। ड्युटी सकियो, सो अब चाहिँ रुममा लाग्यो होइन। रातिको 1 बजिसक्यो। अनि हल्का म मेरो भोलि बिहान मर्निङ ड्युटी छ। मर्निङ ड्युटी भएको कारणले चाहिँ हल्का त्यो एउटा प्र्याक्टिस गर्नु थियो, एउटा भोलि बिहान स्टोर खोल्नलाई अलिकति सिकाउँदै थियो होइन। स्टक आयो कसरी के के गर्ने भन्ने कुरा सिकेँ। अब चाहिँ लागिन्छ घर। हजुरलाई म अब बाटोमा भेटौँला। लकरमा केही छुट्या त छैन नि, लकर फेरि बेला बेला चेक गर्नुपर्छ, हुन त केही पनि छैन। भोलिदेखि खानेकुराहरू पनि ल्याएर राख्नु पर्ला। सो हजुरलाई बाटोमा भेटौँला। म चाहिँ अहिले ड्युटीबाट बाहिर आइसकेको छु र को के अरे हाम्रो यो डिबीको रिजल्ट चाहिँ के भनौँ नेगेटिभ, पोजिटिभ भयो त या गर्दै घर कराउँथ्यो होला। सो परेन। अब यो I think मेरो विचारमा 2025को यो लास्ट हो सायद, भर्न मिल्छ कि मिल्दैन, मिल्छ भने फेरि भरौँला। हार चाहिँ मानिन, अमेरिका जानै पर्छ अरे कि। It's like a fun होइन, जोक मैले मजा गरिरहेको। मलाई चाहिँ परेन, होप सो कति नेपाली जनताहरूलाई परेको होला, त्यसको लागि धेरै धेरै बधाई छ। र म चाहिँ अब रुमतिर लाग्दैछु। भोलि बिहान मेरो मर्निङ ड्युटी छ। मलाई चाहिँ अलिकति त्यो अलि हुन्छ नि हजुरको यो कम्प्युटरबाट हुन्छ नि लगइन गर्ने, एटेन्डेन्स गर्ने, सामानहरू आएको गएको सबै हुन्छ नि, हल्का सिकिसकेँ। भोलि त्यो मेरो फर्स्ट डे हुन्छ, 2 महिना पुगेर 2 दिन भइसक्यो। सो अब अर्को भ्लगमा भेट्ने बाचा गर्दै डिबी जतिलाई परेको छ सबैलाई शुभकामना छ। अब चाहिँ म लाग्दैछु। Catch you in the next vlog. Bye bye.